रेखाको निर्णायक गोलमा अबुधाबी कन्ट्री एएफसी च्याम्पियनसिप लिगको अन्तिम चरणमा। नेपाली फुटबल खेलाडी रेखा पौडेलको निर्णायक गोलमा युएईको अबुधाबी कन्ट्री एएफसी महिला च्याम्पियनसिप लिगको अन्तिम चरणमा प्रवेश गरेको छ। प्रारम्भिक चरण अन्तर्गत समूह ए को अन्तिम खेलमा रेखाले दोस्रो हाफमा गरेको एकमात्र गोलमा अबुधाबीले साउदी अरेबियाको अल नासरलाई 1-0ले पराजित गर्दै समूह विजेता बनेको हो। वैकल्पिक खेलाडीको रूपमा मैदानमा प्रवेश गरेकी रेखाले 68औं मिनेटमा गोल गर्दै अग्रता दिलाएकी थिइन् र त्यही गोल नै जितका लागि निर्णायक बन्यो। समूह चरणमा सबै तीन खेल जित्दै रेखा सम्मिलित अबुधाबी पहिलोपटक भइरहेको एएफसी महिला च्याम्पियनसिप लिगको अन्तिम चरणमा प्रवेश गरेको छ। रेखा र नेपाली फुटबलको लागि यो अर्को सफलता हो। यसअघि रेखाले पहिलो खेलमा लाओसको योङ एल्फिन्टस विरुद्ध पनि गोल गर्दै च्याम्पियन लिगको डेब्यू खेलमा गोल गर्ने पहिलो नेपाली खेलाडी बनेकी थिइन्। रेखा अब एएफसी च्याम्पियन लिगको अन्तिम चरणमा खेल्ने पनि पहिलो नेपाली खेलाडी बन्नेछिन्। समूह चरण पार गरेको अबुधाबी अन्तिम चरणमा समूह एमा परेको छ, जहाँ चीनको वुहान जिएनगड्डा, दक्षिण कोरियाको इन्चोक रेड एन्जल्स र मलेसियाको सबाहा छ। मलेसियन क्लब सबाहा पनि प्रारम्भिक चरण पार गरेर अन्तिम चरणमा छनौट भएको हो। सबाहा नेपालको एपिएफ क्लब समेत सहभागी रहेको समूह सी को विजेता बन्दै अन्तिम चरणमा पुगेको हो। एएफसीसँग बराबरी खेलेको सबाहाले उज्बेकिस्तानको नासापलाई अन्तिम खेलमा पराजित गर्दै समूह विजेता बनेको हो। पहिलोपटक ठूलो प्रतियोगिता खेलेको एएफसी भने एक बराबरी र एक हारको नतिजा निकाल्दै समूह चरणबाटै बाहिरिएको छ।